नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। समृद्ध स्थानीय तह निर्माणको लागि नागरिक समाजको भूमिका महत्त्वपूर्ण। स्थानीय तहको गतिविधिमा नागरिक समाजले खबरदारी गर्नुपर्ने सरोकारवालाहरूको भनाई। स्वस्थ र फुर्तिलो बन्नका लागि योग आवश्यक। सबै वडा र विद्यालय मार्फत योगको कार्यक्रम सञ्चालन गर्नुपर्ने बिदुर नगरपालिकाका उपप्रमुखको भनाई। र सिदार्थ बैङकको शाखा कार्यालय बट्टारमा।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। स्थानीय सरकार सबलीकरणमा नागरिक समाजको भूमिका महत्त्वपूर्ण रहेको सरकारवालाहरूले बताएका छन्। अधिकार सम्पन्न स्थानीय सरकारको रूपमा स्थानीय तह भर्खरै मात्र विकास भएकाले दिगो र स्थायी विकासका लागि सबै नागरिकहरूको भूमिका महत्त्वपूर्ण रहेको बताइएको छ। नुवाकोटमा स्थानीय सरकार सबलीकरणको कार्यक्रम सञ्चालन गर्दै आएको सामुदायिक विकास केन्द्रका पारस्परिक जवाफदेहिता कार्यक्रममा संयोजक लक्ष्मी फुयालले स्थानीय सरकारलाई बलियो बनाउनु पर्ने बताए। केन्द्र, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकार हाल सञ्चालित रहेकाले नागरिकहरूको प्रत्यक्ष सम्बन्ध रहेको स्थानीय तह बलियो भएमा मात्र समृद्ध स्थानीय तह निर्माण हुने बताए।
अहिले स्थानीय तहले यो योजना तर्जुमा प्रक्रियाको कामहरू गरिरहेको छ। जुन पहिला यो 7 चरणको के अरे 14 चरणको स्थान यो योजना तर्जुमा थियो भने अहिले 7 चरणको छ। यसमा पनि नागरिक सहभागिता हैन, पारदर्शिताको कुरा, जनसहभागिताको कुराहरू यसैसँग जोडेर आउने भएको कारणले गर्दा यो यस्ता कामहरू गर्दाखेरि बजेटिङ योजना तर्जुमा गर्दाखेरि चाहिँ नागरिकको सहभागिता, सूचनाको हक आदि कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यस्ता कुराहरूलाई कसरी नागरिक समाज, त्यसै गरी यो सञ्चार माध्यम र स्थानीय तह सँगसँगै कसरी सहकार्य गर्न सकिन्छ भनेर चाहिँ त्यो तरिकाले अगाडि बढ्यो भने पक्कै पनि सफल हुन्छ। र स्थानीय सरकारलाई सघाउने भनेको नागरिक समाज र यो मिडिया सञ्चार माध्यम नै हो।
नुवाकोटमा मुलुक पुनर्संरचना भएपछि 12वटा स्थानीय तह रहेका छन्, जसमा 2वटा नगरपालिका र 10वटा गाउँपालिका रहेको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, स्थानीय सरकार सबलीकरणमा नागरिक समाजको भूमिका कस्तो रहन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
स्थानीय सरकार भन्नाले मैले बुझेको चाहिँ कुरा के हो भने अब संविधानले निर्दिष्ट गरेको सरकार त तीन तहको सरकार, जुन संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छँदैछ। अब बाँकी रह्यो यो खुल्ला सरकार। यहाँहरूले यो खुल्ला सरकार भन्नाले चाहिँ के हो भने तपाईँ हामी सबैजना अट्ने नागरिक समाजको अगुवाई रहेको एउटा सरकार हो। यसले चाहिँ के गर्छ भन्दा हरेक हिसाबबाट जनताले पाउने सेवा प्रवाह अथवा हामीले गर्नुपर्ने नागरिक समाज अथवा यो चाहिँ नागरिक संस्थाका प्रतिनिधिहरूले गर्नुपर्ने आफ्ना गतिविधिहरू यो चाहिँ सही ढङ्गबाट प्रवाह गरिरहेको छ कि छैन, जनताले पाउनुपर्ने सेवा चाहिँ सही ढङ्गबाट प्राप्त गरिरहेका छन् कि छैनन्, त्यसको बारेमा चाहिँ अलिकति जनतालाई अवेर गर्ने, जनतालाई चाहिँ सुसूचित गर्ने कार्य चाहिँ यो खुल्ला सरकारको अवधारणाले गर्छ।
स्थानीय सरकारले बनाएका योजना, लागू गर्ने योजना अनि गरिने तर्जुमा, योजनाको तर्जुमाको विषयमा के कस्तो छ भनेर नागरिकहरूले चासो लिइरहेका हुन्छन्। अनि नागरिकहरूले जे जे स्थानीय क्षेत्रमा काम भइरहेको छ, विकास निर्माणका काम हैन, सचेतनाका कार्यक्रमहरू र विशेष गरी नागरिकको आवश्यकता के हो त्यो विषयमा स्थानीय सरकारले काम गरिदियोस् भन्ने नागरिकको चाहना हुन्छ। त्यसैले स्थानीय सरकारले चाहिँ नागरिकहरूसँग व्यापक छलफल गर्ने योजना तर्जुमा गर्नुभन्दा अगाडि र ती नागरिकहरूले अभिव्यक्त गरेका कुराहरूलाई समेटेर स्थानीय सरकारहरूले चाहिँ आफ्नो योजना बनाउनु पर्ने हुन्छ। अनि त्यो योजना चाहिँ कसरी भयो, योजना कस्तो रह्यो, योजना राम्रो भयो या नभयो त्यो कुरा हेर्छन् र राम्रो नभएमा नकारात्मक टिप्पणीहरू पनि गर्छन्, राम्रो भएमा धन्यवाद दिन्छन्।
वास्तवमा विश्वका अधिकांश देशहरूमा नागरिकको सबलीकरणमा स्थानीय सरकारको भूमिकाका विषयमा प्रश्न उठाइन्छ, तर हाम्रो दुर्भाग्य हामी स्थानीय सरकारहरूको सबलीकरणमा नागरिकको भूमिका खोजिरहेका छौँ। यसको मुख्य कारण हामी पहिलोचोटि मुलुकमा सङ्घीयताको अभ्यास गर्दैछौँ र पहिलोपटक स्थानीय सरकारहरू कार्यान्वयनमा आएका छन्। स्थानीय सरकारहरू कार्यान्वयनमा आएको छोटो समयमा स्थानीय तहहरूमा निर्वाचित जनप्रतिनिधिहरूको अनुभवको कमी, सुझबुझको कमी, पर्याप्त ऐन कानुनहरूको कमी र सँगसँगै स्थानीय तहहरूमा कार्यरत कर्मचारीहरूको क्षमता र दक्षताको कमी, यी धेरै सवालहरूले गर्दा, कारणहरूले गर्दा स्थानीय तहहरू अपेक्षित रूपमा सुदृढ हुन सकिरहेका छैनन् र स्थानीय तहहरू सुदृढ हुन नसक्दाखेरि जनताको अपेक्षाहरू पूरा हुन सकिरहेको अवस्था छैन। यसर्थ स्थानीय तहहरूलाई सुदृढ बनाउन, सक्षम बनाउन निरन्तरको नागरिक खबरदारी आवश्यक छ। यसका धेरै विषयहरू छन्। स्थानीय तहभित्रका पारदर्शिताका कुरा, स्थानीय तहभित्रका योजना छनौटका कुरा, स्थानीय तहभित्रका योजनाहरूको प्राथमिकीकरणका कुरा, धेरै विषयहरूमा नागरिकहरूले स्थानीय तहलाई झल्झल्काइरहनु पर्ने आवश्यकता छ।
नागरिकहरूको हक अधिकारको बारेमा, नागरिकलाई दिनुपर्ने सुविधाका बारेमा, हैन, नागरिकका आफ्ना अधिकारहरूका बारेमा, दायित्वहरूको बारेमा चाहिँ नि नागरिक समाजले महत्त्वपूर्ण भूमिका खेल्न पर्छ। र अहिलेको सन्दर्भमा पनि जस्तै शुद्ध पिउने पानीको कुरा, हैन, एक घर एक धारा सञ्चालन गर्ने कुरा, त्यसमा चाहिँ अब शुद्ध पिउने पानी भयो भने धेरै रोगहरू लाग्दैन भन्ने कुरा, हैन, त्यो कुराहरू चाहिँ त्यहाँ लाग्न पर्ने हुन्छ, उनीहरूलाई थाहा, उनीहरूलाई चाहिँ भन्न पर्ने हुन्छ। र कहाँ कहाँ प्रभावकारी कार्यक्रमहरू चले, कहाँ कहाँ क्वालिटीका कुराहरू भयो। अब कसो भन्नु होला भने काम त सरकारले गर्छ, सबै ठाउँमा सरकारको ध्यान नपुगेको पनि हुनसक्छ नि, त्यस्तो ठाउँमा चाहिँ कामहरू क्वालिटीको नहुन सक्छ, जस्तै खानेपानीको कुरा, जस्तै पूर्वाधार निर्माणका कुरा, होइन, त्यहाँ क्वालिटी गुणस्तरीयताको लागि पनि नागरिकहरूले त्यहाँ अनुगमन गर्नुपर्ने हुन्छ।
स्थानीय सरकार भन्नु नै नागरिक समाजको प्रतिनिधित्व हो एक किसिमबाट। यो वैधानिक र एउटा कानुनी हिसाबबाट नागरिकहरूले आफूले मतदान गरेर प्रतिनिधित्व गराएको प्रतिनिधि नै स्थानीय सरकार हो। त्यसको सबलीकरणको यहाँले कुरा गर्नुभएको छ। वास्तवमा यो सबलीकरण चाहिँ कुन ढङ्गबाट भन्न खोजेको भन्ने कुरा आउँछ। पहिलो कुरो त स्थानीय तहको सरकार सबल हुनलाई, सक्षम हुनलाई स्रोत साधनको आवश्यकता हुन्छ। दोस्रो कुरा चाहिँ त्यो स्रोत साधनदेखि लिएर स्थानीय सरकारले परिचालन गर्ने सेवा सुविधा सबै प्रचालन सबै चाहिँ प्रदान गर्नको लागि चाहिँ उसको क्षमताको कुरा गर्छ। अब यहाँले उठाउनु भएको यो दुवै कुरालाई हो जस्तो लाग्छ मेरो विचारमा। अब दुवै कुरा गर्नुहुन्छ भने स्थानीय सरकार सबलीकरणमा नागरिक समाजले पहिलो कुरो त स्थानीय सरकारलाई ठिक ढङ्गबाट नीति नियम जनअपेक्षा अनुसार चलाउनको लागि बेला बेलामा खबरदारी गर्नुपर्ने हुन्छ। त्यो खबरदारीले स्थानीय सरकार ठिक ठाउँमा रहन्छ भने अन्य कुराहरूमा आफूले पाएको सेवा सुविधाहरूको सन्तुष्ट छ कि छैन भन्ने कुराहरू पनि स्थानीय सरकारसँग बेला बेलामा अन्तर्क्रियाहरू गर्नुपर्छ।
विश्व योग दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी नुवाकोटमा पनि मनाइएको छ। हरेक वर्षको जुन 21 तारिकमा यो दिवस मनाइन्छ। यस वर्षको विश्व योग दिवस मुटुका लागि योग विषयमा केन्द्रित रहेको छ। योगलाई शताब्दी विकासको सूचाङ्कमा रूपमा समेत लिइएको छ। दिवसका अवसरमा नुवाकोटमा पतञ्जलि योग केन्द्रले प्रभात फेरीको आयोजना गरेको थियो। प्रभात फेरी पछिको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै बिदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले मानिसभित्र रहेको नकारात्मक भावना हटाई स्वस्थ र खुसी बनाउन सक्ने भएकाले सबै उमेर समूहका मानिसले योग गर्नुपर्ने बताए।
हामी अहिले सुखी नेपाली, खुसी नेपाली, समृद्ध नेपालका कुरा उठाइरहँदा जब व्यक्ति स्वच्छ हुँदैन, स्वस्थ हुँदैन, जब व्यक्तिभित्र सकारात्मक सोच आउने वातावरण बन्दैन, अन्त उसको मनैदेखि खुसी हुने वातावरण बन्दैन। त्यसैले हामीले योग सँगसँगै गर्दै सँगसँगै हामी भित्र रहेका थुप्रै नकारात्मक भावनाहरूलाई हटाएर सकारात्मक सोचको परिवर्तन के अरे वृद्धि कसरी गर्ने, सकारात्मक सोच जबसम्म व्यक्तिमा उत्पन्न हुँदैन तबसम्म सकारात्मक क्रियाकलापहरू गर्नै सकिन्न र त्यो
यस्तै नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले मानव जीवनमा योगको महत्त्व धेरै भएकाले बालबालिका, युवा युवती, वृद्ध सबैले योग गर्नुपर्ने बताए। योगले मानसिक चिन्ताबाट बचाउने भएकोले योगको बारेमा सबै नागरिकमा जानकारी हुनुपर्ने बताए।
सकारात्मक सोच भएको नागरिक चाहिँ राष्ट्रले प्राप्त गर्न सक्यो भने त्यसले चाहिँ धेरै महत्त्वपूर्ण योगदान पुग्न जान्छ। त्यसैले गर्दाखेरि हामीले यो दिवसको अवसरमा हामी योगको सम्बन्धमा व्यापक रूपमा प्रचार प्रसार गरौँ र हाम्रो अहिले भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। वास्तवमा हामीले कलिला बालबालिकाहरूलाई समेत योगको महत्त्व दर्शाएर योगको प्रक्रिया, योगको तरिका सिकाएर योगमा चाहिँ अभ्यस्त गराउन सक्यौँ भनेदेखि हाम्रो आगामी दिन अझै सहज हुन जान्छ र यो जुन विभिन्न किसिमका चाहिँ यो विकृति विसङ्गतिहरू छन् त्यो पनि चाहिँ नियन्त्रण र न्यूनीकरण हुँदै जान्छ।
पतञ्जलि योग केन्द्रका अध्यक्ष फणिन्द्र मान श्रेष्ठले सम्पूर्ण रोगको निवारण योगबाट गर्न सकिने भएकाले योग सबैले गर्नुपर्ने बताए। उनले प्रत्येक नगरपालिका, गाउँपालिकाको सबै वडामा निशुल्क योग केन्द्र सञ्चालन गर्न आवश्यक रहेको बताए।
इमर्जेन्सी केस बाहेक सम्पूर्ण रोगको निवारण योगको माध्यमबाट गर्न सकिन्छ भनेर स्वामीजीले भन्नुभएको थियो। वास्तवमा योग यस्तो किसिमको व्यायाम र प्राणायाम हो जुन योगले हाम्रो शरीर, मन, मस्तिष्क र जीवनशैलीमा सकारात्मक सोच र सकारात्मक विचार को पद्धति तर्फबाट संयुक्त राष्ट्रसङ्घले पनि पुष्टि गरिसकेको छ कि योग गर्न सक्यो भने हामी निरोगी हुन सक्छौँ। स्वास्थ्य नै धन हो, किनभने हाम्रो स्वास्थ्य बिग्रियो भने हामीलाई धेरै चिन्ता हुन्छ, परिवारमा चिन्ता हुन्छ, समाजमा चिन्ता हुन्छ, राष्ट्रमा चिन्ता हुन्छ। त्यस कारणले योग र आयुर्वेद दुवैलाई समेट्दै लान सकिएमा हाम्रो जीवन स्तर सुखमय र शान्त हुन सक्छ भन्ने हजुरलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा पतञ्जलि योग केन्द्र, ब्रह्मकुमारी योग केन्द्र, Trishuli nursing college, senior boarding school, करातेका विद्यार्थीहरूको सहभागिता रहेको थियो। व्यक्तिगत शान्ति र स्वाभिमान बिना विकास र समृद्धि सम्भव नभएको भन्दै दिवस मनाउन थालिएको हो। विश्व योग दिवस अन्तर्राष्ट्रिय योग दिवसका नामले पनि चिनिन्छ। विश्व योग दिवस मनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको प्रस्ताव संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेपछि सन् 2015 देखि जुन 21लाई विश्व योग दिवसका रूपमा मनाउन थालिएको हो। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। सिदार्थ बैंकले नुवाकोटको बट्टारमा रहेको शाखाको औपचारिक उद्घाटन गरेको छ। शाखा कार्यालयको उद्घाटन गर्दै बिदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले नुवाकोटवासीलाई ब्याङ्किङ कारोबारका लागि सहज हुने अपेक्षा गरेको बताए। पछिल्लो समय बिदुर नगरपालिकाका वित्तीय संस्थाहरूको रोजाइ बन्दै गएको बताए। त्रिदेशीय मार्गको रूपमा विकसित हुँदै आएको गल्छी त्रिशुली रसुवागढी मार्गलाई समेत मध्यनजर गरी वित्तीय संस्थाहरूको नुवाकोट रसुवामा आवश्यक रहेको बताए। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै बिदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले नुवाकोटमा भित्रिएका सबै ब्याङ्कहरू एउटै लयमा हिँडेको बताए। ब्याङ्कमा प्रतिस्पर्धा नभएको कारणले व्यवसायीहरू मर्कामा परेको पण्डितले बताए।
हरेक क्षेत्रको प्रतिस्पर्धा हुन्छ, तर यो बैंकको ब्याजको कुरामा जो व्यवसायी र सेवाग्राहीले लोन लिइसकेपछि तिर्ने ब्याजमा लगभग धेरै निजी बैंकहरूको एकरूपता, यो जस्तो यातायातमा सिन्डिकेट भने जस्तै यो बैंकमा पनि त्यो खालको गर्न खोजिएको हो कि भन्ने खालको मलाई लागेको छ। यो व्यवसायी र उद्योगीहरूसँग उहाँले लिने ब्याजमा एकरूपता रहेको छ। अन्य क्षेत्रमा जस्तै यसमा पनि प्रतिस्पर्धा हुन जरुरी छ। मलाई लाग्छ जति धेरै बैंकहरू भित्रिएको छ, अब भोलिका दिनमा यदि प्रतिस्पर्धामा नजाने हो भने बैंक भित्रै अनुसारको उहाँहरूले पनि सेवाग्राही र उद्योगीहरूको मन जित्नको लागि सायदै गाह्रो हुन्छ।
बैंकले आफ्नो ग्राहकको आवश्यकतालाई उल्लेख्य रूपमा सम्बोधन गर्दै आएको सिद्धार्थ बैंकका कार्यकारी निर्देशक सुन्दर प्रसाद कणेलले बताए। आगामी दिनमा बैंकले अझै उत्कृष्ट सेवा दिने उनको भनाइ छ।
निश्चित रूपले हाम्रा सेवा र सुविधाहरू प्रतिस्पर्धी हुन जरुरी छ र त्यसैको लागि नै हामीले आफ्ना सेवा र सुविधालाई एउटा प्रविधि मैत्री बनाउँदै हाम्रा लगानी, हाम्रा चाहिँ सञ्चालन खर्चहरूलाई कम गर्दै हामीले आफ्नो बचत र हाम्रा ग्राहकहरूलाई बढीभन्दा बढी ब्याज प्रदान गर्दै र उद्योगपतिहरूलाई पनि एउटा प्रतिस्पर्धी ब्याज दरमा चाहिँ उहाँहरूको उद्योग सञ्चालनको लागि हातेमालो गर्दै आइरहेका छौँ। र निश्चित रूपले अहिले हामीलाई सबैलाई थाहा छ, यो मुलुकमा हामी धेरै उद्यमशील युवाहरू, धेरै उद्योगपतिहरू अब केही गर्नुपर्छ। मुलुकमा अब चाहिँ एउटा राजनीतिक स्थायित्व आइसकेको छ, अब हामीले विकासको लागि कामहरू गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
सिद्धार्थ बैंकले 156 शाखा, 100 शाखा रहित ब्याङ्किङ सेवा, 169 एटिएम र 1300 पिओसी मेसिन मार्फत सेवा प्रदान गर्दै आइरहेको बैंकले जनाएको छ। नुवाकोटको कोलोनीमा रहेको स्पार्कल इन्टरनेसनल एकाडेमीका विद्यार्थीहरूले रेडियो त्रिशुली र टिभी त्रिशुलीको अवलोकन गरेका छन्। स्पार्कल एकाडेमीमा अध्ययनरत कक्षा 7 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूले सञ्चार माध्यमको अवलोकन भ्रमण गरेका हुन्। विद्यार्थीहरूलाई समुदायमा सुसूचितका लागि प्रसारण हुने सामग्रीहरूको खोजी, प्रसारण प्रक्रियाको विषयमा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनालले जानकारी गराएका थिए। कक्षा 10 सम्म अध्ययन गर्ने बालबालिकाहरू समुदायप्रति उत्तरदायी बनाउनको लागि सञ्चार माध्यमको अवलोकन भ्रमण गराएको स्पार्कल इन्टरनेसनल एकाडेमीले जनाएको छ। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा निर्माण भइरहेको रसुवागढी जलविद्युत आयोजनाको सुरुङमा फँसेका कामदारहरू सकुशल बाहिर आएका छन्। बिहिबार राति 8:30 बजे पहिरो जाँदा सुरुङभित्र फँसेका 17 जना कामदार सकुशल बाहिर आएका हुन्। पहिरोले सर्ज सफ्ट जाने बाटोमा क्षति पुर्याएपछि कामदार भित्रै बसेका थिए। आयोजनाको सर्ज सफ्टभन्दा माथि रहेका डाँडाबाट झरेको पहिरोले विद्युतको पोलमा लाग्दा विद्युत अवरुद्ध भएको थियो। सो क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको भए पनि भेन्टिलेसन र सुरुङभित्र विद्युत सेवा नियमित भएका कारण कामदारहरूलाई कुनै पनि अप्ठ्यारो नपरेको आयोजना प्रमुख छवि गैरेले बताए। रातिको समयमा पहिरो गएका कारण उद्धारमा कठिनाई भएको थियो। बिहान 7 बजेभित्र सबैजनाको उद्धार भएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। त्यहाँ जान जोखिम हुने देखिएपछि ड्रोनको माध्यमबाट अवलोकन गरिएको थियो। आयोजनाको पहिरो गएको क्षेत्रमा बाहेक अन्य क्षेत्रमा नियमित काम भइरहेको छ। पहिरो नियन्त्रणका लागि प्रोटेक्सनको काम भइरहेको आयोजनाले जनाएको छ। रसुवाका सरकारी कार्यालयहरूले पहिलो पटक पत्रकार सम्मेलन मार्फत मासिक प्रगति विवरण सार्वजनिक गरेका छन्। जिल्लामा रहेका सरकारी कार्यालयका सूचना अधिकारीहरू एकै ठाउँमा भेला भएर जेठ महिनाको प्रगति विवरण सार्वजनिक गरेका हुन्। जिल्लाका सरकारी कार्यालयले सूचना लुकाउने र आवश्यक जानकारी नदिने गरेको गुनासो आउने गरेको थियो। भर्खरै रसुवा जिल्लामा आएका प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीको पहलमा मंगलबार पहिलो पटक संयुक्त पत्रकार सम्मेलनको आयोजना गरिएको हो। कार्यालयले चालु आर्थिक वर्ष 2075-76 सालको 11 महिनाको विवरण नै सार्वजनिक गरेका छन्। पहिलो पटक पत्रकार सम्मेलनमा आयोजना गरिएको कारण केही कार्यालयले भने सम्पूर्ण विवरण प्रस्तुत गर्न सकेनन्। हरेक महिनाको 3 गते सूचना अधिकारीले पत्रकार सम्मेलन गरेर जानकारी दिने व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी राष्ट्रिय खबरहरू लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब राष्ट्रिय समाचारहरू। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयक पारित गर्न संसदीय समितिलाई आग्रह गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको विकास तथा प्रविधि समितिको बैठकमा उनले विधेयक तत्काल पारित गर्न सदस्यहरूसँग आग्रह गरेका हुन्। उनले सरोकार नै नभएको विधेयकसँग समिति सदस्यहरूले पत्रकारहरूलाई जोड्ने गरेको भन्दै आपत्ति जनाएका छन्। सञ्चार मन्त्री बास्कोटाले सूचना प्रविधि विधेयक मूलधारका मिडियासँग सम्बन्धित नरहेको भन्दै विधेयकले समाजलाई अनुशासित बनाउने दावी गरेका हुन्। उनले सामाजिक सञ्जालका कारण पीडितहरूको संख्या बढ्दै गएपछि त्यसलाई न्यूनीकरण गर्ने गरी कानुनी व्यवस्था गर्न लागि जिकिर गरे।
गाउँमा अपराध तुलनात्मक रूपमा कम हुन्छ, सहरमा बढी हुन्छ, चिनजान हुँदैन, के हुन्छ। त्यसै गरी मेरो भनाइ के छ भने यो शिक्षा विधेयकमा आउनुपर्ने भन्नुभएको छ, यो आउँदैन, यो यहीँ आउँछ, किनभने त्यो मन्त्रालयको प्रकृति नै फरक छ। एउटा कानुनले सबै नागरिकलाई समेट्ने हो, सूचना प्रविधिसँग समेट्ने कानुन सञ्चार मन्त्रालयले नै लिएर आउने हो, सबैलाई त्यसमा आउँछ। अब साइबर आतंक खारेज गर्नुपर्छ भन्नुभएको छ, यो खारेज हुँदैन, त्यो सम्बन्धीको व्यवस्था खारेज हुँदैन। अब सजायको कुरा के छ भने राष्ट्र र राष्ट्रियता माथिका कुरामा होला कि ठुलो सजाय, तर व्यक्तिगत कुरामा सानसानो पनि होला नि, त्यो पनि छुट्याएर हेरिदिनु पर्यो।
समितिमा केही सांसदहरूले प्रस्तावित विधेयकले व्यक्तिगत स्वतन्त्रतामा दखल दिने भन्दै त्यसका कतिपय प्रावधान अमृत रहेको टिप्पणी गरेका छन्। समितिमा केही सांसदहरूले प्रस्तावित विधेयकको व्यक्तिगत स्वतन्त्रतामा दखल दिने भन्दै यसका कतिपय प्रावधान अमृत रहेको टिप्पणी गरेका थिए। तर सत्तारूढ दलका सांसदहरूले भने विधेयकमा समर्थन जनाउँदै यसको बचाउ गरेका थिए। भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मुलुकका विभिन्न समुदायको धार्मिक र सांस्कृतिक तथा गुठीको मर्म र भावनामा कुनै असर नपरोस् भन्नेमा सरकार सचेत रहेको बताए। शुक्रबार प्रतिनिधि सभा विनियोजन विधेयक 2076 अन्तर्गत भूमि व्यवस्था मन्त्रालयमाथिको छलफलमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै उनले सरकारका तर्फबाट एउटा संकल्प व्यक्त भइसकेको भन्दै धर्म, परम्परा, मान्यता र मठ मन्दिरसँग जोडिएको मर्म एवं भावनाकुल काम गर्न सरकार कति पनि विचलित नरहेको बताए। फरक प्रसङ्गमा उनले देशको आफ्नै स्रोत र साधन प्रयोग गरेर सगरमाथाको उचाइ नाप्ने काम भइसकेको जानकारी दिए। सरकार भूमिहीन र सुकुम्बासीको समस्या समाधान गर्न प्रतिबद्ध रहेको भन्दै उनले 1,52,000 भूमिहीन घर परिवारलाई जग्गा वितरण गरिसकिएको तथा मुक्त हलिया र कमैयाको हक हितका पक्षमा काम गरिने बताए। सरकारी र सार्वजनिक जग्गाको संरक्षणका लागि समिति गठन गरिएको र मुलुकका 66 मालपोत कार्यालयमा कम्प्युटरका माध्यमबाट काम सुरु भइसकेको उनले जानकारी दिए। मोहियानी हकलाई स्थापित गर्ने सन्दर्भमा कानुन बनाउनेतर्फ सरकार अघि बढेको बताउँदै उनले गरिब लक्षित कार्यक्रमलाई सबैभन्दा पछि परेको समुदाय र स्थानबाट सुरु गरिने बताए।
व्यक्त भएका सबै सरोकारवालाहरूको राय, सुझाव, चासो र चिन्ताको उच्च सम्मान गर्दै गुठीको मर्म र भावनामा प्रतिकूल असर नपर्ने र गरिब किसानहरूको हक र अधिकार सुनिश्चित गरी सामाजिक न्याय कायम गर्ने संविधानको भावना अनुरूप नै अगाडि बढ्ने विषयप्रति मन्त्रालयले प्रतिबद्धता व्यक्त गरिसकेको छ। सहकारी क्षेत्रको सञ्चालन र व्यवस्थापनमा सुशासनको अनुभूति हुने गरी सुधारको सुरुवात गरिएको छ। समान उद्देश्यका लागि स्थापना भएका र समान प्रकृतिका सहकारीहरूको एकीकरणको प्रक्रिया सञ्चालन गरिएको छ।
उनले भू उपयोग ऐन मार्फत चक्लाबन्दी सुरु भएको र त्यसको काममा लाग्नेलाई प्रोत्साहन गर्ने र काम भइरहेको बताउँदै उनले भू उपयोगलाई व्यवस्थित गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गरिने बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले लोकतन्त्र र स्वतन्त्र प्रेसमाथि अप्ठ्यारो पार्ने सरकारको कुनै पनि नीति नरहेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उनले विनियोजन विधेयक 2076 अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका विषयमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै सरकारले कसैलाई अप्ठ्यारो नबनाएको र प्रेसमाथि कहीँबाट पनि कुनै खतरा नरहेको बताए। आम सञ्चार माध्यमलाई ऐन मार्फत व्यवस्थित गर्ने प्रयास भइरहेको उल्लेख गर्दै उनले सञ्चार क्षेत्रमा देखिएको आन्तरिक तथा बाह्य चुनौतीले धेरै समस्या सिर्जना गरेको बताए।
मन्त्री बास्कोटाले राष्ट्रिय सभामा पेश गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकमा आएका सकारात्मक कुरालाई सम्बोधन गरिने विश्वास दिलाउँदै लोक कल्याणकारी विज्ञापनमा कुनै विभेद नगरीको स्पष्ट पारे। उनले 4G का लागि करिब 4100वटा टावर थपिने उल्लेख गरे। मन्त्री बास्कोटाले 1000वटा सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने कार्यक्रम अघि बढाइएको उल्लेख गर्दै त्यसका लागि 7वटै प्रदेशमा नमुना स्कुल स्थापना प्रक्रियाको पोखराबाट सुरु भएको बताए।
दफा 5 को 2(6 मा यस सम्बन्धी व्यवस्था हामीले गरेका छौँ र 5 कै 2 टमा पनि यो व्यवस्था गरिसकेका छौँ। नागरिकहरूको स्वास्थ्यसँग सम्बन्धित विषयहरूलाई पनि विज्ञापनमाथि प्रतिबन्ध लगाउनुपर्छ भन्नुभएको छ। त्यसमा हामीले त्यसको चाहिँ चेतावनी लोगोहरू जारी गर्नुपर्ने र अरू केही कडाइपनको कुरा राखेका छौँ। वर्गीकरणमा पक्षपात भइरहेको छ भन्नुभएको छ, खास गरी पत्र पत्रिकाकोमा। त्यस्तो भएको छैन र त्यो सम्भावना पनि छैन।
यस्तै सहरी विकास मन्त्री मोहम्मद इस्तिहाक राईले विगतमा कार्यान्वयनका प्रक्रियामा रहेको कार्यक्रमहरूलाई प्राथमिकता दिएर 95% बजेट विनियोजन गरेको बताए। उनले नयाँ कार्यक्रमका लागि लगभग 5% मात्र बजेट विनियोजन गरेको उल्लेख गरे।
तराई मधेस पहाडका एकीकृत नमुना बस्ती, आइसिपी इन्टिग्रेटेड चेकपोस्ट निर्माण लगायतका कार्यक्रमहरू जो विगत एक दशक, 2 वर्ष, 4 वर्षदेखि कार्यान्वयनमा रहेका तर निर्माण प्रक्रियामा जान नसकेका कार्यक्रमहरूतिर लक्षित गर्दै गरिएको छ। सम्माननीय सभामुख महोदय, खास गरेर यस मन्त्रालय र यस मन्त्रालय अन्तर्गत विभिन्न प्रश्नहरूमा महत्त्वपूर्ण विषय खास गरेर केही मन्त्रालयले केही नगरपालिका र केही क्षेत्रहरूलाई मात्रै लक्षित गरेर चाहिँ कार्यक्रमहरू विनियोजन गरेको, पैसाहरू विनियोजन भएको भन्ने जिज्ञासा र प्रश्नहरू आएका छन्।
विनियोजन विधेयक अन्तर्गत मन्त्रालयका छलफलमा उठेको प्रश्नको जवाफ दिन शुक्रबार सहित असार 8, 9 र 10 गतेका लागि कार्यसूची तय भएको छ। सरकारले जेठ 15 गते संघीय सांसदको संयुक्त बैठकमा राजस्व र व्ययको विवरण अर्थात् बजेट प्रस्तुत गरेको थियो। उक्त बजेटमा मन्त्रालयगत रूपमा छुट्याइएको रकम र कार्यक्रममाथि गत जेठ 28 गतेदेखि सदनमा छलफल सुरु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी आइतबार 11 बजे बस्नेछ। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। समृद्ध स्थानीय तह निर्माणको लागि नागरिक समाजको भूमिका महत्त्वपूर्ण। स्थानीय तहको गतिविधिमा नागरिक समाजले खबरदारी गर्नुपर्ने सरोकारवालाहरूको भनाई। स्वस्थ र फुर्तिलो बन्नका लागि योग आवश्यक। सबै वडा र विद्यालय मार्फत योगको कार्यक्रम सञ्चालन गर्नुपर्ने बिदुर नगरपालिकाका उपप्रमुखको भनाई। र सिदार्थ बैङकको शाखा कार्यालय बट्टारमा। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।